सबै ढल्किराखेको अवस्थाहरू कोर्यो। ल हेर्नुहोस्, हाम्रो काका बिहानै आउनुभएको छ उताबाट।
बिजोग हालत।
3 नम्बरमा कस्तो छ
पर चाहिँ अहिलेसम्म केही त्यस्तो देखेन, बाटा चाहिँ जोखिम नै छ सबै होइन। ट्र्याक्टर हिँड्ने ठाउँ छैन, गाडीको बाटो हिँड्ने ठाउँै छैन।
गाडीको बाटो कतिको भत्केको छ?
त्यो ओह्राउँदी यो माटे माइला घरमा परतिर आउँदी सबै माथिबाट झरेको छ। उता त्यो अस्ति सोलिङ गरियो नि, त्यहाँदेखि भड्खाला यति यतिको छ, छेउहरू पनि सबै लत्किएको छ।
ल त्यो ओह्रालो कस्तो भयो ग्राउन्ड माथिको?
ग्राउन्डमाथि ओह्रालो त्यही त भङ्गाला यति यति गाडी नै पस्ने छ।
ला खोलीको। नमस्ते सेवा मित्रहरू, यतिखेर चाहिँ 6:06 गइरहेको छ बिहान। रातिको लगभग 9-10 घन्टा लगातार मुसलधारे पानी पर्दाखेरि चाहिँ साङरुम्बाको लगभग जमिनले नथाम्ने स्थिति भएकोले गर्दाखेरि चाहिँ धेरै ठाउँमा क्षति पुर्याएको छ। रातिको 12 बजी साह्रै सबैभन्दा ठुलो चट्याङ परेको अवस्था थियो, जुन चाहिँ हामीले छ्याङ्गै पारेको छौँ, हामी सुतेको छैनौँ, आँखा रातो रातो भइरहेछ र कस्तो कस्तो अवस्था भएछ। कसैको घरै बगाएको छ होइन, कसैको भनेको चाहिँ बाटो नै बगाएको छ, कसैको कुखुराको खोर, कसैको त्यो पानीको ट्याङ्की बगिरहेको अवस्थाहरू छ। म तपाईँहरूलाई सकिन्जेल भनेको आजको सबै डिटेल्स बताउनेवाला छु है। र यो भिडियोलाई स्किप नगरी हेर्नुहोला तपाईँहरूले। र साङरुम्बाको जनजीवन एकदम दयनीय अवस्था भएको छ र एउटा मिडियाबाट चाहिँ एउटा सूचित गरिएको सूचना अनुसार भने चाहिँ 18, 19 र 20 गते भनेपछि हिजो 18, आज 19, भोलि 20, अझ 2 दिन छ। हिजो जस्तै यदि पानी पऱ्यो भने अबको 2 दिनमा यो के पनि रहँदैन भन्ने हामीलाई लागिसकेको छ। अब एक दिनको पानीले के गर्यो हेर्नुहोस्, अब त्यसै पनि जमिन गलेपछि त्यस्तै हो भने यो साङरुम्बै रहँदैन भन्ने लागेको छ। म तपाईँहरूलाई देखाउँछु ल। अहिलेको बाटोको अवस्थाहरू यस्तो छ। अस्तिको दिन मात्रै बनाएको बाटो यस्तो छ, भत्केर हालत। यहाँबाट भल पसेछ, यहाँ माथि बाटो आएको बाटोको भल स्वाट्टै भत्केर यस्तो भएको छ। यो बाटो बनाउन 3-4 दिन लाग्यो होला, तर यो बग्न 4 मिनट पनि लागेन कि, यस्तो छ है। रातभरि पानी परेपछि आकाश खुलेको अवस्थाहरू साङरुम्बाको यस्तो छ र बादल तपाईँहरूले देखिराख्नु भएको छ। काठमाडौँ त आधीभन्दा बेसी डुबिसकेको अवस्था छ भने पहाडको पनि दोहोलो भएको छ यतिखेर चाहिँ। र भारी देखिएको जुन अवस्थाहरू छ यो हेर्नुहोस् है त। यहाँबाट देखिएको चाहिँ लामा गाउँ, त्यो पारेको लामा गाउँ हो। र लामा गाउँलाई म जुम गरेर देखाउँदैछु, हेर्नुहोस् पहिरो। यो पहिरो भनेको चाहिँ बाटोलाई ठ्याक्कै भेट्छ, सायद गाडीको बाटो उडिसक्यो होला जस्तो लाग्छ। यो पारी देखेको दृश्यहरू इलामको र इलाम त्यस पछाडि यता यो रुखले चेल्यो, यो जुन धस्लिएको बाटोहरूदेखि लिएर यता यो पिप्लान्टी हुँदै यता यो बालगाउँ गाउँ। अब टाढोसम्म जुम गर्नु सकिएन। यो बालान गाउँमा यति ठुलो पहिरोहरू गइसकेको छ, ढिस्काहरू, कतिको घर गइसक्यो, कतिको गाडीको बाटोहरू भत्केर बिजोग भएको अवस्था छ है। यो चाहिँ बालान गाउँमा त्यो भनेपछि सबै त्यो नगएको त ठाउँ छैन, घटे खोला अझसम्म यत्रो बगेको अवस्था कहिले पनि थिएन, तल देखिराखेको छ है। मित्रहरू, यो चाहिँ हाम्रो डिबी अङ्कलको घरमुनि जुन गाडीको बाटो छ, चाहिँ पर देखिएको घर चाहिँ हाम्रो कालोमान काकाको घर हो र यो चाहिँ सरोजको घर जाने बाटो। यो बिचमा जुन छ नि यो बाटो चाहिँ माथि बाँसकारीले ड्यामै झरेर चाहिँ यो बाटो नै अवरुद्ध गरेको छ। पर यो स्कुटर उभिरहेको छ, यो भित्तामा एउटा स्कुटर थियो, त्यो पनि झनै पुरिएको अवस्था थियो अघि चाहिँ, त्यो निकालिएको छ। यहाँ चाहिँ अब यो बाटो नबनिन्जेलसम्म चाहिँ गाडीको बाटो वारपार हुनेवाला छैन, यस्तो स्थिति छ हेर्नुहोस् त। यो ठाउँमा चाहिँ यस्तो छ है। र तपाईँहरूलाई देखाइराखेको प्राकृतिक प्रकोपहरू यस्ता छन्। र लप्सीभरि गाउँमा यस्तो भयानक दृश्यहरू तपाईँहरूलाई देखाउन धेरै ठाउँ बाँकी रहेको छ। बाटोको स्थितिहरू 3-4 दिन पहिला खनेको स्थिति थियो, एकदम दयनीय अवस्थामा रहेको, सबै भलले बगेर खनेको र नखनेको बाटो उस्तै भएको छ। यस्तो छ स्थिति। भर्खर आजको रातिको पानीको अवस्थाहरू। हामी चाहिँ देवी थाने खोल्सा वारी छौँ। यहाँदेखि त चार खोलेको बारीहरू त अनि खोला खोला गइसकेको छ है। यहाँ हालत त्यस्तो छ। हामी यतिखेर हङ्सी डाँडामा जाँदैछौँ।
त्यहाँ चाहिँ हाम्रो फुलमतीको ज्वाइँ, हाम्रो चक्र ज्वाइँको चाहिँ घर मात्रै राखेर सबै बगाइसक्यो भन्ने सुन्ने बित्तिकै हामी एका बिहानी हामी त्यता दौडिँदैछौँ। यतिखेर चाहिँ हामी खोल्सावारी लप्सीबोटेदेखि पारी हङ्सी डाँडा जाँदैछौँ, जहाँ चाहिँ निकै ठुलो दैविक प्रकोप क्षति पुगेको छ भन्ने कुरा सुनिएको छ र हिलै हिलो तरेर हामी जाँदैछौँ यतिखेर। यो देवीथाने खोल्सा, यहाँ पानी कहिले यति ठुलो थिएन, आज यति ठुलो छ। माथिदेखि नै बगाएको छ, यो बाँसहरू पुरै सोरेको छ। यहाँ खोल्सा यति ठुलो थिएन। हाम्रो सुबा जेठा बडा होइन बडो, कहाँ हिँडेको हो यस्तो झरीमा बडौ?
अहिले मन फुटाइदिएको।
हट तेरिका हलो आमामा, अब बाइक कसरी कुदाउने यहीँ? यो कहिले नआउने ठाउँमा पानी बगिराखेको छ है मित्र। र यतिखेर चाहिँ हामी हङ्सी डाँडातिर जाँदैछौँ, जहाँ चाहिँ निकै क्षति पुगेको घर हाम्रो प्यारी बहिनी फुलमतीको घर मात्रै रहेको र सबै बगाइसकेको भन्ने कुराहरू छ। त्यहाँ जाँदैछौँ। आमामा उ त्यहाँ तिरतिरै खोल्सा त अनि दुईतिर बग्दैछ त, काँडाले घोच्छ है, कस्तो हातले तान्न हौ। आमामामा यतिखेर चाहिँ हामी तिरतिरै खोल्सामा छौँ, जहाँ चाहिँ यति ठुल्ठुलो हामीले वाल लगाएको यो पनि पल्टाइसकेको रहेछ। यो अवस्था यस्तो छ, माथिदेखि नै बगाएर पहिरोले ल्याएको अवस्थाहरू छ। हामी जाँदैछौँ, बाटोको हालतहरू तपाईँहरूलाई देखाउन खोजेको। हिजो अस्ति मात्रै यस्तो मजाले यहाँ खनिएको थियो कि त्यो सबै खनेर खनेर नखने एउटा यहाँ कहिले पनि पानी बगेको देखेको थिएन 25-30 वर्षमा। पहिलोचोटि यहाँ पानी बगिरहेको छ। यतिखेर पानी रोकेको लगभग 1.5-2 घन्टा भइसक्यो। जताततै बारीहुरी मूल फुटेको अवस्थाहरू यिनीहरू चाहिँ। ओहो ल यहाँ माथिदेखि बाटो नै पुरै ब्लक गरेर झिङ्गानाको बोट झरेको रहेछ है। अब म कसरी जानु? राम राम, ओह राम राम, यस्तो अवस्था त बाटो नै छैन। Oh my God, यहाँ माथिदेखि यसरी बग्यो, कुनै बाटो चोखो छैन है मित्रहरू। ओह हप्ता दिन अगाडि मात्रै खने बाटो यहाँ माथिदेखि बगिरहेको छ। नभत्केको ढिस्का छैन। जुत्ताको त कुरै छोड्नुहोस्, चप्पल लाउनु पनि गाह्रो छ। जहाँपति खुट्टा त यत्रो अनि हुन्छ त नि यसरी अवस्था यस्तो छ हौ। राम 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 राम, कसरी पुग्नु होला कि? यस्तो छ अवस्था। राम राम, कोदोको सबै ढल्किराखेको अवस्थाहरू कोदो। ल हेर्नुहोस्, हाम्रो काका बिहानै आउनुभएको छ उताबाट।
बिजोग हालत पर चाहिँ अहिलेसम्म केही त्यस्तो देखेन, बाटा चाहिँ जोखिम नै छ सबै होइन।
3 नम्बरमा कस्तो छ?
हिँड्ने ठाउँ छैन, गाडीको बाटो हिँड्ने ठाउँै छैन।
गाडीको बाटो कतिको भत्केको छ?
त्यो ओह्राउँदी यो माटे माइला घर मास परतिर आउँदी सबै माथिबाट झरेको छ। उता त्यो अस्ति सोलिङ गरियो नि, त्यहाँदेखि भड्खाला यति यतिको छ, छेउहरू पनि सबै लछिएको छ।
ल त्यो ओह्रालो कस्तो भयो ग्राउन्ड माथिको?
ग्राउन्डमाथि ओह्रालो त्यही त भङ्गाला यति यति गाडी नै पस्ने छ भङ्गाला।
ला खोलीको त्यो सोलिङ खोलीको।
गाडी छिर्छ।
पुरा सोलिङ खोलो, सोलिङ ढुङ्गा चाहिँ केही गरेन, अलिक त्यो मासतिर आउँदै भङ्गाला त मान्छे पस्ने
यहाँ हेर्नु है, बिस्तारै जानु, यहाँ नभत्केको ठाउँ कहीँ पनि छैन।
नभत्किएको छैन। यो
बरु तल गाडीको बाटोबाट जानुभएको भए हुन्थ्यो।
हाम्रो ज्वाइँको त हेरी साध्य नै छैन, अनि घरमा चाहिँ जोगिरहेछ, घरमा चाहिँ टुकटुकै
पर ज्वाइँको त छैन, बाख्रा टाकटुक मारिहाल्यो।
त्यसैको लागि आएको हेर्नु न।
एउटा कि कति निकालेछन् जोडा कसो कसो गरेर होइन, त्यो चाहिँ बाँचेको रहेछ।
होइन बाख्रै मरेको।
अरू खसीहरू टाकटुकै भुर्को
बाख्रा सबै भुरकुट, 5वटा खसी अरे,
ला
पुरो नि कहाँ पुरो पुरो, अब त्यो कहाँ छ भन्ने उयो नै छैन।
भित्री काँचा छ नि।
त्यस्तो बरु तल्लो आउनु पर्ने होइन भाइ, त्यहाँ यसो हेरेर यता देखेको छैन।
तल्लो बाटोबाट आउनुभएको हुन्थ्यो कि। हट हो, यो खुट्टा भिजाएर साध्यै नै भएन कि अब कसरी जानु, यस्तो छ है। राम राम राम। बाख्राको खोर मात्रै ढल्केको होला भनेको त बाख्राको चिनो बानो छैन अरे, दुइटा मात्रै निकालियो अरे भन्दै हुनुहुन्छ। जाँदैछु म त्यहाँ, हामी जाँदैछौँ। यतिखेर चाहिँ म चाहिँ हाम्रो गैरी घर हजुरबाको कोपाको घर अगाडि छु है। यहाँ यस्तो छ, यहाँ चाहिँ यहाँ आइपुग्दा यस्तो दृश्य देख्यो, ढिस्का झरिराखेको अवस्था छ। अब चाहिँ हाम्रो फुलमती बहिनीको घरमा पुग्नु थोरै बाँकी छ। बाटो त कहीँ पनि पो छैन त, बाटो कहीँ पनि छैन। यो टाँक्राहरू झरेर बिजोग छ। आमामा, अहिले खुट्टा ढुको गइन्छ कि हो? र कहाँदेखि गयो यिनीहरू? बाटो नै छैन छेकेर। अब चप्पलै फुकाल्ने बेला भयो नि त हो। अब चाहिँ म चप्पल फुकालेर जानु पर्यो। कहाँबाट आएको हो त काली? यस्तो छ अरे। घोडादेखि उँधो पसिसकेको छ। कसरी गयो यो केटाहरू? आमामा, ओ सेट, खुट्टाको हालत छ हौ। राम राम, खुट्टाभरि पेलेर निस्किनु यस्तो छ। लुगाको गतिहरू हेरौँ, यस्तो छ है मित्रहरू। यो देखेको बार बार बाटो हो तर केही देखिँदैन यहाँ झरेर। र यता चाहिँ फेरि अगाडि यस्तो झरिराखेको छ। लगभग हामी फुलमती बहिनी घरमा पुग्न आँटिरहेका छौँ। हिलोको बाटो भनेको चाहिँ निरन्तर छ, यस्तै छ। यो ढिस्का यसरी झरेको छ, उता पनि बाटो छेकिएको छ है। र हामी फुलमती घरमा जाँदाखेरि चाहिँ यो माथिल्लो बाटो जाँदैछौँ। अब चाहिँ मुख्य हाम्रो प्राकृतिक प्रकोपले धेरै नै क्षति पुर्याएको ठाउँ जो चाहिँ हाम्रो प्यारी बहिनी फुलमती घरमा पुग्न आँटेको छौँ। त्यहाँको दृश्यहरू म तपाईँहरूलाई देखाउन कोसिस गर्छु। हेर्नु मात्रै त अनि हजुर हो, जे हुन त भइसकेको छ। यता नभत्केको कहीँ ठाउँ नै रहन्छ। हेर्नुहोस् त, डर लागिरहेको छ यो दृश्य कस्तो होला भनेर। यो घर देखेको बहिनीको यस्तो छ।
यहाँदेखि यता त जाने ठाउँ नै छैन। ऊ माथिदेखि यहाँ माथिदेखि खसेको यो टोइलेटको पछाडिबाट टोइलेट पनि अलिकति पुरिएको अवस्था रहेछ। हाम्रो चक्र ज्वाइँको घर यस्तो छ। अब कहाँबाट जाने होला के?